साथीहरू, हामी चाहिँ त्यो ब्यारेकबाट चेकपोस्ट कटेर आइसक्यो होइन। त्यहाँनिर चाहिँ भिडियो बनाउन मिल्दैन रे, त्यही भएर यहाँबाट फेरि स्टार्टिङ हुँदैछ हाम्रो भिडियो। ल साथीहरू, हामी मासतिर यसो चिसो एउटा झर्ना खोजेर हल्का मुखसुख धोएर फ्रेस भएर अनि फेरि हाकु बेसी लाग्नुपर्छ है त। ल जम जम जम। अब यता यस्तै हो।
अब छैन
अँ जम जम। आमा, धुलो उडायो फेरि साथीहरू यार, कति धुलो खानु हो आज त, धुलो खाएरै मोटाउने भयो नि त। ए बा, चाइना बोर्डर यो होइन नि यार, चाइना बोर्डर त माथि हो नि, त्यही त माथि हो क्या अझै। बोर्डरबाट हामी उता त जानै मिल्दैन नि त, गए पनि त्यहाँको अब पर्मिसन लिएर मात्रै जान मिल्छ क्या सोल्टी, थाहा छैन त्यति कुरा नि यार, भएन नि त यार। है साथीहरू, यतातिरको भ्यू है हेर्न सक्नुहुन्छ। पारी पनि बवाल रहेछ त, बजार बजार हो कि यो पावर हाउस कम्पनी होला। त्यहीबाट जस्तो लाग्थ्यो हाकु बेसी जाने बाटो त। यता चाहिँ गाडी तानिरहेको रहेछ यार। ल गाडी बिग्रेछ है, यसरी तान्दैछ। पछाडिबाट जेसिबीले धकाल्ने हो कि क्या हो, अगाडिबाट पुरै तानिरहेको रहेछ। अब यतातिर अब गाडी साडी बनाउने ठाउँ कहीँ पनि छैन होइन, त्यही भएर अब तनाव हुन्छ सोल्टी। ए केटाहरू यार, ट्वेन्टीमा हेलमेटै नलाइकन हिँडिरह। यतातिर एउटा घर थिएन यार, सब घरै घर भयो बनाइसकेछ नि त अहिले त। पारीबाट नि रोड निकाल्या रहेछ। त्यो बाटो चाहिँ कहाँसम्म जाने हो?
बाटो चाहिँ खोलातिर जाने रहेछ है साथीहरू। अँ भने मनाङको भन्दा नि डेन्जर खतम छ भने यो बाटो त है। बरु मनाङको रोड अलि राम्रो भएर रहेछ, बरु ठाउँ ठाउँमा हल्का बिग्रिया रहेछ। यता त लास्टै अफरोडै अफरोड भएछ साथीहरू। फेरि धुलो उडाउँदै एउटा डिलक्स आइरहेछ है। आमा आज त धुलो खाएरै मोटाउने भयो भने आमा हो है। लास्ट दिक्क लागिसक्यो साथीहरू धुलो खाएर है। आफै ल बुङ बुङ धुलो उडाएर आएछ बस। आमामामा ओ धुलो सेट, के हो यो यार साथीहरू, यस्तो धुलो उड्छ भनेको। ल पारिपट्टि चाहिँ यस्तो रोड बनाएर गाडी कुदाइरहेको रहेछ है साथीहरू। यो चाहिँ चाइना कम्पनी, चाइनिज कम्पनीहरू होला सायद, चाइनिज कम्पनी हो यो होइन। जाउँ जाउँ माथितिर छ होला ऊ। ढुङ्गै मैले कत्रो ढुङ्गा आउने क्या, अब यसो हेरिरहेको हुन्छु उतातिर, मुनि भने ढुङ्गा आइसकेको हुन्छ क्या, बाइकै उइली हानिदिन्छ यार। ओए कस्तो धराप बाटो हेर न, यहाँ माथि यस्तो पहिरो छ, मुनि यस्तो खोला छ क्या। अब क्या डर लाग्ने बाटो छ है यतातिर चाहिँ, लास्ट डेन्जर वे रहेछ है साथीहरू। आउने बेला चाहिँ एकदमै केयर गर्नु होला आफ्नो सबैजनाले, म त्यही भन्न चाहन्छु होइन। यस्तो धराप बाटोहरू छ हेर्नुहोस्, लास्ट खत्तम रहेछ बाटो। यता खोला खोलाको बाटो अब हुन त यस्तै हुन्छ होइन, अब खोलाले बगाइरहेको हुन्छ मुनिको जग चाहिँ, अनि कुन दिन पहिरो झरिहाल्छ क्या साथीहरू है। बस पनि खतरै हिँड्ने रहेछ यस्तो बाटोमा पनि होइन। यस्तो अफरोडमा नि कति बस हिँडेको होला हौ। हुन त यो अब चाइना जोडेको बाटो भएर हो क्या। यो चाहिँ हाम्रो नाका बाटो है, नाका बाटो साथीहरू। नाका बाटोतिर यस्तो छ अवस्था, पुरै अफरोडै अफरोड। पिच बनाए पनि यो कामै छैन क्या अब यहाँ, फोकटमा यो लगानी वेस्ट हो क्या। यस्तो पहिरो छ क्या मासतिर अब। मुनि खोलै खोला होइन साथीहरू, मुनि चाहिँ खोला, माथि चाहिँ पहिरो। यस्तो पहिरो हेर्नुहोस् माथि डेन्जर छ, मुनि खोला। ओ my God set. मलाई त यार पानी परेर छ नि खोला बढ्यो भने हाम्रो फेरि फर्किने बाटो नै बन्द हुन्छ होला जस्तो लागिरहेछ क्या। अब पहिरो सहिरो आएर हुन्छ नि त होइन, त्यही भएर अलिकति फर्किने बेलामा चाहिँ केही नहोस् भन्न चाहन्छु है। आमामा धुलो उडायो फेरि साथीहरू। ल पारिपट्टि यस्तो रोड बनाइसकेछ।
कस्तो गरम लाग्यो यार।
अँ भनेको ओइ त्यहाँ त के हो यार, पर मुनि नि घर बनाएर रहेछ नि त।
होइन, माथि माथि।
ल हेर्नुहोस् है साथीहरू, त्यो अगाडि चाहिँ परमुनि पनि घर बनाएर बसेको रहेछ होइन। आमामा, कस्तो अचम्मको घर हो। यहाँ माथि चाहिँ खतरा टाइपले घर बनाएको रहेछ है साथीहरू होइन। परको मुनि घर बनाएको रहेछ यता चाहिँ। ल हेर्नुहोस् है साथीहरू, यस्तो तरिकाले घर बनाएको यतातिर चाहिँ।
ठिक छ ल।
यता होइन अझै
त्यहाँ माथि हेर्न,
माथि राम्रो छ क्या। यता घाम लागिरहेको रहेछ यता त।
त्यहाँ माथि
माथि बबाल छ क्या एक ठाउँमा भनेको।
त्यो फेरि पानी आयो क्या,
यहाँ त नुहाउने उ नै छैन क्या, डुब्ने चाहियो नि त, डुब्ने हल्का डुब्न पायो भने भनेको।
फाल्दो रहेछ नि त त्यत्रो उसमा छ नि त। कहाँ गयो?
दुईजना लास्टै स्लो आइरहेको क्या।
ओइ यहाँ हुन्छ
हुन्छ रे, कहाँ राख्ने त बाइक यार। ल हाम्रो साथीहरू चाहिँ यहीँ नुहाउने भन्न थाल्यो है साथीहरू। अब यो चाहिँ डाँडे खोला पुल, डाँडे खोला पुलमा चाहिँ हामी नुहाउन लगाइरहेको छौँ है साथीहरू। यहाँ माथि गएर देखाउँछु म तपाईँहरूलाई कस्तो छ झरना। हेर्नुहोस्, यो झरनामा चाहिँ हामी नुहाउन लगाइरहेको अवस्था। गर्मी भयो साथीहरू अति। यहीँ नुहाइदिने हो त।
हुन्छ। त्यो एकछिन गाडीहरूले त के गरिरहेछ नि त।
ल माथि गएर हेरौँ होइन कस्तो छ।
जाउँ न, जाउँ, पहिला माथि जाउँ।
मैलुङ झरनामा नुहाउने भनेर सोचेको थियो, अब त्यहाँ पानी नै रहेनछ है साथीहरू। हामी चाहिँ त्यही भएर अब यो झरनामा चाहिँ नुहाउने डिसिजन भएको छ हाम्रो। त्यही भएर अब यसरी पाखा पाखा चढ्दैछ केटाहरू भाइहरू। ल माथि होला नि, माथि माथि जाउँ न माथि। यहाँ अलि सानो रहेछ, अलि माथि राम्रो होला।
जाउँ न त जाउँ।
ल हिँडौँ हिँडौँ,
हो, मैले
जाउँ जाउँ, हिँड न हिँड।
हेलो।
ल हाम्रो गाइजहरू यसरी अब नुहाउने भनेर पुरै मुडमा उकालो चढिसकेको छ है। गर्मी भयो कि अति, त्यही भएर साथीहरू यसो एकचोटि मुखसुख भयो भने पखालौँ भन्ने तरिकाले सोचेको छौँ। अब हेर्नुहोस् के हुन्छ यहाँनिर, कस्तो छ यहाँको अवस्था, विशेषता हामी देखाउँदैछौँ तपाईँहरूलाई साथीहरू। ल है बिस्तारै है बिस्तारै गाइज, पहाडमा। ल यस्तो मजाले झरिरहेको रहेछ पानी चाहिँ यहाँ पनि। ल
तर पानी पहेँलो छ यार।
बवाल छ ल साथीहरू, बवाल।
ल है गाइजहरू, नुहाउने भयो अब गाइज यहाँतिर। ल है गाइज, यो चाहिँ हाम्रो रसुवाको वाटरफल। हामी चाहिँ फाइनली आइपुगेका छौँ होइन। सानो एउटा वाटरफल भेटेर नुहाउन लागेको अवस्था। अब चाहिँ मजा आउनेवाला छ है साथीहरू। पानी चाहिँ एकदम चिसो चिसो रहेछ, ठिकै छ। यतिको भएपछि हामीलाई चल्छ है साथीहरू। हाम्रो केटाहरू चाहिँ रेडी भइसक्यो यसरी। ल ल ल, डाइभ हान न, डाइभ सुजन भाइ, डाइभ हान, डाइभ। ल टोलीहरूले अब मजाले नुहाउने भयो झरनामा। कति गहिरो हो, डुब्ला है डुब्ला। म त फेरि बचाउन सक्दैन नि, स्विमिङ आउँदैन मलाई। ल साथीहरू, बवाल छ है झरना, जे भयो नि भेट्यो फाइनली। अब यहाँ नुहाएर हामी फेरि हाकुबेसीतिरै जाने हो है। ल ल साथीहरू, सबैजनालाई एकदम सम्झिन्छु है मनैबाट। हेलो हाई नमस्ते भन्न चाहन्छु। सबैजनालाई राम्रो होस्। 2083 साल सबैको शुभ रहोस्। अब मेरो मोबाइलमा चार्ज पनि सक्न लाग्यो। फाइनली झरना पनि भेटियो होइन। अब भाइहरूले नुहाउन सुरु गरिसक्यो, अब म पनि नुहाउनेवाला छु। ल कैँची गाइज है,